नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आज हामी नेपालमा बढ्दै गइरहेको आत्महत्याको ट्रेन्ड र यो आत्महत्या मानिसले किन गर्छन् र यसबाट बच्नका लागि के के गर्न सकिन्छ, यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मनोचिकित्सक डाक्टर अरुण राज कुँवर। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, बोलाइदिनु भयो, धन्यवाद। हजुर।
डाक्टर साहब, यो हामी आज आत्महत्या मानिसहरूले गर्छन् र पछिल्लो समय निकै बढेको हो कि पनि जस्तो तथ्याङ्कहरूले देखाउँछ। यो आत्महत्या मान्छेले किन गर्छन्, कसरी आउँछ त्यो आत्महत्या गर्छु भन्ने चाहिँ भावना?
अब यो तथ्याङ्कको कुरा गर्दाखेरि अब आत्महत्या बढेको हो कि अहिले बाहिर जनचेतना बढेको हो?
जनचेतना बढायो कि
पहिला पहिला मान्छेले आत्महत्या गरे पनि पुलिसलाई रिपोर्ट गर्ने चलन थिएन।
थिएन?
अनि आत्महत्या भन्ने बित्तिकै एकदम हामी स्टिग्मा या घृणाको रूपले चाहिँ नि यो खराब गर्यो, फ्यामिलीको नामै नराम्रो हुन्छ भनेर चाहिँ नि बाहिर ल्याउने चलन थिएन कि। अहिले धेरै कुरा चाहिँ नि पुलिसमा रिपोर्ट हुन्छ होइन, डेथ सर्टिफिकेट बनाउनु पर्छ। त्यो भएर सायद अहिले न्युज पेपरहरूमा हरेक दिन जस्तो तपाईँले हेर्नु भने एउटा दुईवटा सुसाइड गरेको देखिन्छ। साधारणतया सुसाइडको मेन कारण चाहिँ नि डिप्रेसन हो है। 80-90% मान्छेको सुसाइड गर्नेहरूको मेन चाहिँ नि उनीहरूलाई डिप्रेसन हुन्छ। डिप्रेसन भनेको चाहिँ नि दुःख लाग्ने रोग होइन, मन उदासी हुन्छ, दुःख हुन्छ, के गर्न मन लाग्दैन, जोस जागर हुँदैन, अनि जिन्दगी के बाँच्ने, मरे पनि हुन्छ होइन।
त्यसका पनि कारणहरू हुन्छन् होइन डाक्टर साहब?
भनेपछि डिप्रेसन सुसाइड भनेको चाहिँ तपाईँले कसरी बुझ्नु भने यो चाहिँ एउटा सिम्टम हो होइन, रोग होइन। सुसाइड त विभिन्न कारणले हुन सक्छन्, मेन रोग चाहिँ नि डिप्रेसन हो होइन, भने कि दुःख लाग्ने रोग होइन,
दिक्क लाग्ने,
दिक्क लाग्ने, दुःख लाग्ने होइन, यो एकदमै कमन रोग हो। करिब करिब जिन्दगीभरमा अलमोस्ट 50% मान्छेलाई एकचोटि डिप्रेसन हुन्छ। डिप्रेसन हुँदामा सबैले सुसाइड गर्छन् भन्ने छैन, तर एकदम धेरै डिप्रेसन भयो, एकदम गाह्रो अवस्थामा चाहिँ नि, एकदम सिभियर अवस्थामा चाहिँ नि मान्छेले सुसाइड सोच्छन् होइन। अनि अर्को कहिलेकाहीँ चाहिँ नि इम्पल्सिभ भनेको त्यो उत्तेजनामा आएर गर्ने होइन, तर उत्तेजनामा आएर गर्ने पनि कस्तो हुन्छ भने सबैले उत्तेजनामा आउने बित्तिकै सुसाइड गरिहाल्दैनन्। तर कहिलेकाहीँ चाहिँ नि अब सानो कोहीसँग रिस उठ्यो, झगडा भयो, त्यसमा चाहिँ नि त्यो मान्छेको पर्सनालिटीमा हुन्छ कि कहिलेकाहीँ चाहिँ नि भनौँ न सानो झगडा भयो, गएर ड्याङडुङ गरेर के खाइदियो अनि मऱ्यो होइन,
त्यो तत्कालै डिसिजन गर्छ।
तत्कालै डिसिजन गर्छ। त्यो चाहिँ एकदमै कम, करिब 8-10% त्यस्तो होला। तर मेजोरिटीमा नम्बर 1 डिप्रेसन, त्यो बाहेक अरू मानसिक समस्याहरू हुनसक्छ होइन। धेरै रोग व्याधि भएको, क्यान्सर भएका मान्छेहरू जस्तो हुन्छ नि, धेरै दुःख पाउने रोगहरू, त्यसमा नि मान्छे धेरै डिप्रेसन हुन्छन्, त्यसमा नि सुसाइड बढी हुन्छ होइन। नेपालमा अहिले जुन चाहिँ नि 15 देखि 46 भनौँ न रिप्रोडक्टिभ एजको महिलामा सुसाइड चाहिँ नि नम्बर 1 कज अफ डेथ होइन।
निकै डरलाग्दो तथ्याङ्क।
होइन, जब हामी भन्छौँ मेटर्नल मोर्टालिटी रेट घटाउने भन्छौँ होइन, जो बच्चा पाएपछि एक वर्षभित्रमा महिलाको मृत्युहरू हुन्छ, त्यसको नि नम्बर 1 कज सुसाइड।
त्यो के रहेछ डाक्टर साहब, यो 15देखि 46 वर्षसम्मको महिलाहरू,
मा नम्बर 1 सबभन्दा बढी मर्ने कारणै सुसाइड।
त्यही त, त्यो सुसाइड, यो उमेरको महिलाहरूले सुसाइड गर्नुको पनि कारण यहाँले त्यस्तो
यो उमेरको होइन, अरू उमेरमा नि सुसाइड हुन्छ, तर यो उमेरमा चाहिँ नि सिधीबिधी मान्छे रोग व्याधिले मर्दैन होइन। अनि त्यो बाहेक चाहिँ रोग व्याधिले नभएपछि कि त एक्सिडेन्ट हुनु पऱ्यो, कि मारिदिनु पऱ्यो, कि मर्नु आफैले मर्नु पऱ्यो।
मर्नु पर्यो
भनेपछि फिमेल केटाहरूमा चाहिँ नि एक्सिडेन्ट बढी हुन्छ र होमोसाइड बढी भनेको अरूले मार्ने पनि हुन्छ होइन। तर नेपालमा सायद यो उमेरको केटाकेटीहरूमा एक्सिडेन्ट पछि सेकेन्ड सुसाइडै आउँछ होला। भनेपछि यो एकदमै ठुलो सङ्ख्या हो होइन।
सङ्ख्या हो।
अब मेन कुरा चाहिँ नि के बुझ्नु पऱ्यो भने कुनै पनि अवस्थामा कोही पनि मान्छेलाई म मर्छु या अरूलाई मार्छु भन्ने विचार आयो भने त्यो सामूहिक विचार होइन, त्यो चाहिँ नि एकदमै जोखिमपूर्ण अवस्था हो। त्यस्तो भयो भने चाहिँ नि यो धेरैजसो कुनै न कुनै मानसिक समस्या भएको हुनसक्छ, मेनली डिप्रेसनै हुनसक्छ। यदि कोही मान्छेलाई त्यस्तो विचार आइरहेको छ भने उहाँहरूले के बुझ्नु पर्यो भने उहाँ यो चाहिँ नि यो एक किसिमको रोग हो, यसलाई हामी ट्रिटमेन्ट गरेर साधारण नर्मल बनाउन सक्छौँ, होइन?
रोग हो।
कति सुसाइड ट्राई गरिसक्नुभएका मान्छे या नगरेका तर धेरै विचार आउनेहरू मान्छे पनि साधारण ट्रिटमेन्ट गरेर तपाईँ हामी जस्तो नर्मल भएर उहाँहरू बाँच्न सक्नुहुन्छ, होइन? टाइममा यसलाई हामीले ट्रिटमेन्ट गऱ्यौँ भने प्रिभेन्सन गर्न सकियो, नभए त अब ज्यानै गइहाल्यो, जोखिममै भइहाल्यो भने त सिद्धिहाल्यो कुरा।
हो। जस्तो डाक्टर साहब, यो आत्महत्याको कुरा गर्दा नि यहाँहरू जस्तो डक्टरहरूले प्रयास त गरिरहनु भएको छ, यहाँहरूले जस्तो एउटा हेल्पलाइनै सुरु गर्नुभएको छ जसलाई सुसाइड गर्ने अवस्थामा हुन्छन् अथवा डिप्रेसनमा हुन्छन् उनीहरूका लागि भनेर, त्यो हेल्पलाइनको अलिकति हामीलाई जानकारी गराउनुहोस् न।
अब यो हेल्प चाहिँ नि नेपाल सुसाइड प्रिभेन्सन हेल्पलाइन, होइन, 9840021600। यो चाहिँ नि म करिब यही 4-5 वर्ष भयो यता नेपाल बाहिर विदेशबाट फर्केपछि जहिले पनि तपाईँको पत्रिका हेऱ्यो हरेक दिन कोही न कोही मान्छेले सुसाइड गरेको सुनिने। अर्को साथमा चाहिँ नि यस्ता यस्ता बिरामीहरू भेटियो जसले चाहिँ नि भने कि म हेर्नुहोस् डाक्टर साहब 15 वर्षदेखि मलाई डिप्रेसन थियो, मलाई बिचबिचमा 2-3 चोटि आत्महत्याको कोसिस गरेँ, सकिनँ, मलाई 25 वर्ष उमेरमा गएर बल्ल थाहा पाएँ कि मलाई डिप्रेसन रहेछ भनेर।
सकिनँ।
अनि धेरै मान्छेबाट बुझ्नुमा के आएन, कतिजनालाई यस्तो विचार भए पनि उहाँहरूलाई चाहिँ यो समस्या हुनसक्छ भन्ने नै ज्ञान छैन।
छैन।
त्यो भएर चाहिँ नि अब त्यो पत्रिका हेर्दा हेर्दा आफैलाई वाक्क दिक्क लगाएर के गर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ नि अब विदेशमा चाहिँ नि यस्तो हेल्पलाइनहरू हुने भएकोले त्यो चाहिँ नि मैले आफ्नै मेहनतबाट एउटा विदेशबाट म्यानुअल झिकाएर अनि हाम्रो टिचिङ हस्पिटलका रेजिडेन्ट डाक्टर हुनुहुन्छ साइकाट्रीको र साइकोलोजीका इन्टर्नहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर मैले उहाँहरूलाई ट्रेनिङ गरेर कल चाहिँ नि उहाँहरूले टिचिङ हस्पिटलको डाक्टरहरूले एन्सर गर्नुहुन्छ। यो मैले आफ्नै गोजीबाट पैसा निकालेर फोन किनेर चाहिँ नि यो हामीले चाहिँ नि 2013 को सेप्टेम्बरमा सुसाइड प्रिभेन्सन डेमा चाहिँ नि हामीले सुरुवात गरेका हौँ, होइन?
हजुर,
यसमा कोही पनि मान्छेले आफूलाई यस्तो आत्मघाती किसिमका विचारहरू आएका छन् भने, होइन, 24 घन्टा फोन गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ नि कसरी फोनबाट ट्रिटमेन्ट गर्ने भन्दा नि हामीले उहाँहरूलाई चाहिँ नि यस्तो भयो भने के किसिमको रोग हुनसक्छ, तपाईँलाई कसरी ट्रिटमेन्ट गर्ने, के गर्ने, होइन,
त्यो डक्टरहरूले सबै बताइदिनुहुन्छ।
बताइदिनुहुन्छ। अनि साथमा चाहिँ नि तपाईँले आफूलाई नभए पनि आफ्नो जान, परिवार, आफ्नो साथी कसैको बारेमा नि फोन गर्न सक्नुहुन्छ भने कहाँ गएर कसरी यसको लागि मद्दत गर्ने, होइन, ट्रिटमेन्ट यसको बारेमा कसरी गर्न सकिन्छ भनेर हामीले इन्फर्मेसन दिन्छौँ। र
यसमा कस्तो छ, आइरहेछन् फोन कल्सहरू आउँछ?
फोन कलहरू कहिले एकदम बढ्छ, कहिले एकदम घट्छ, होइन? सुरुमा हामीले सुरुवात गर्दाखेरि हप्तामा एउटा दुईवटा, कहिले तिनवटा चारवटासम्म फोन आए। अहिले यो गएको जब हाम्रो यो आलोक नेवाङको, त्यसपछि मैले बिबिसीमा यस्तै एउटा सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ इन्टरभ्यू गरेको थिएँ र साथ हामी यसको कुरा गऱ्यौँ। तपाईँ विश्वास गर्नुहुन्न, त्यो इन्टरभ्यू गएको राति 80 देखि 90वटा फोन कल आयो। हरेक हप्ता त्यो हप्ताभरि नै 30, 40, 50, 60वटा कल हामी कहाँ मात्रै आएन, बिबिसीको अफिसमा नै आयो, होइन? जब यो कुनै न्युजमा प्रचारमा अलिक बढी हुन्छ भने मान्छेले थाहा पाउँदाखेरि बढी आउँछन्, होइन?
थाहा पाउँछ।
तर अहिले कलहरू आइरहेछ, होइन? त्यो हिसाबले मान्छेमा अब तपाईँले प्रोग्राम गर्नुभयो, कति श्रोताहरूले प्रोग्राम हेरेर बुझ्लान् कि ए यस्तो सुसाइड भनेको त सुसाइड या आत्मघाती गर्छु भन्यो भने त यो रोग हुनसक्छ भन्नु भने उहाँले पनि फोन गर्न सक्नुहुन्छ,
मलाई त्यस्तो विचार आइरहेको छ, यो रोग पो हो कि,
रोग पो हो कि, होइन? त्यो विचार छ भने त्यो सामूहिक विचारै होइन, नर्मल अवस्थै होइन। कुनै पनि मान्छेलाई कहिले पनि
मर्न मन लाग्नु चाहिँ त्यो रोग हो,
मर्न लाग्छु भने त्यो एबनर्मल हो, त्यो नर्मलै होइन। त्यो भन्ने बित्तिकै त्यहाँ केही न केही समस्या छ, होइन? त्यसलाई हामी समाधान गर्न सक्छौँ, होइन? तपाईँहरूले यसलाई चाहिँ नि मेन कुरो के सोच्नुहोस् भने कि मानसिक समस्या भन्ने त्यो मान्छे अलिकति झट्किन्छ, डराउँछ कि समस्या हो भनेर डराउँछ, अनि मलाई यो मानसिक भएर यस्तो भयो भन्ने कुरा गर्छन्, होइन?
हो समस्या हो भनेर।
तर के बुझ्नु पऱ्यो भने यो एउटा साधारण अरू समस्या जस्तै रोग हो, अरू रोग जस्तै यो रोग हो, यसलाई पनि ट्रिटमेन्ट गरेर हामी चाहिँ नि नर्मल जिन्दगी बिताउन सक्छौँ। तपाईँहरूको जिन्दगी भनेको एकदमै गहनशील चिज हो, त्यसले तपाईँको मात्र हुँदैन, तपाईँको जान, परिवार, फ्यामिली, होइन, सबैसँग जोडेको हुन्छ, होइन?
यस्तो विचारहरू आयो मलाई, मैले के गर्न सकिनँ होइन, आत्मबोध हुने कि मैले के गर्न सक्दिनँ, ग्लानी फिल हुने, त्यस्तो छ भने त्यो डिप्रेसन हुनसक्छ। या अरू कहिलेकाहीँ अरू सिभियर अरू मानसिक समस्याहरू पनि कहिलेकाहीँ स्किजोफ्रेनिया, बाइपोलर, पर्सनालिटी डिसअर्डर, यिनीहरूमा पनि कहिलेकाहीँ यो सुसाइडल विचारहरू आउन सक्छन्। त्यस्तो भयो भने होइन फोन गर्नुहोस्, हामी तपाईँलाई मद्दत गर्न सक्छौँ।
यो चाहिँ टिचिङ हस्पिटलमा उपलब्ध छ।
फोन चाहिँ नि टिचिङ हस्पिटलको, यो त सबै कुरा फोनले हुने कुरा हो, आजकल टेक्नोलोजीको कुरा भयो होइन। अनि
जस्तो कुनै व्यक्तिले त्यसरी सुसाइड गर्न लाग्यो, मन लाग्यो भने यो फोनमा उसले फोन गर्छ, त्यहाँको डक्टरले रेस्पोन्स गर्नुहुन्छ र तपाईँलाई सजेस्ट गर्नुहुन्छ अथवा ट्रिटमेन्टका लागि
सजेस्ट गर्नुहुन्छ ट्रिटमेन्टको लागि कसरी लाने, के गर्ने होइन। नभए कहिलेकाहीँ फ्यामिलीले फोन गर्नुहुन्छ भने फ्यामिलीलाई पनि हामी नजिकमा अब ठाउँ हेरेर हुन्छ। कहिले त हाम्रो त नेपालभरिबाट फोन आउँछ होइन। अब कहिले चाहिँ रुकुमको मान्छेलाई काठमाडौँ आऊ भनेर भएन भनेपछि नजिकको हस्पिटल कहाँ छ, मानसिक सुविधा ट्रिटमेन्ट कहाँ गर्न सकिन्छ, त्यसको इन्फर्मेसन हामी दिन्छौँ होइन। हाम्रो फेसबुकमा नि पेज छ, नेपाल सुसाइड प्रिभेन्सन हेल्पलाइन भनेर, जोइन गर्नुहोस्, यो चाहिँ नि लाइक गर्नुहोस्, तपाईँहरूको साथी सबैलाई आफ्नो वालमा पोस्ट गर्नुहोस्, ताकि यो लाइन मात्र भएर भएन, यो लाइनको पहिचान र थाहा सबैलाई हुनु पर्यो।
हुनु पर्यो।
कसैलाई त्यस्तो परेको छ भने चाहिँ ए यस्तो छ, यसमा गर्न सकिन्छ भन्ने वर्ड सबैलाई भन्नुहोस्। र मैले त के भन्छु भने हामीले यो प्रोग्राम सुरु गर्दाखेरि त्यही टिचिङका भाइहरूले के भन्नुहुन्थ्यो भने, सर यो गरेर के गरिन्छ, के हुन्छ यसले भन्थ्यो कि। म के भन्छु भने हामीले वर्षमा 4-5 वटै ज्यान बचाए नै ठुलो कुरा हो,
हो, जसले आत्महत्या गर्न खोज्दैछ।
गर्नु खोज्दैछ होइन। त्यसलाई हामीले मद्दत गरेर भने नि, मैले त के भन्छु महिनामा एउटा भए या दुईवटा बचाउन सक्यो नि हामीले ठुलो गऱ्यौँ कि होइन। त्यसमा तपाईँ साथमा यो हाम्रै सबै श्रोताहरूले यो नम्बर लेखेर आफ्नो टोल हर छरछिमेक सबै ठाउँमा राखिदिनु भयो भने होइन, यसले चाहिँ नि त्यो समयमा दुःख परेको मान्छेलाई हेल्प गर्छ र तपाईँले पनि कसैको ज्यान बचाउन सक्नुहुन्छ।
र सर अब यो त सुसाइड गर्न मन लागेपछि डिप्रेसनमा आइसकेपछि उपचार खोज्ने एउटा प्रक्रिया भयो जुन डाक्टर साहबहरूले सुरुवात गर्नुभएको छ र यस्तो समस्या छ भने चाहिँ यहाँ फोन गर्न सकिन्छ यहाँले दिनुभएको नम्बरमा।
प्रक्रिया भयो।
भने अब यो डिप्रेसन चाहिँ किन बढिरहेछ?
अब यो डिप्रेसन किन बढिरहेछ भन्ने पनि अहिलेको तथ्याङ्कको कुरा हो, हामीसँग तथ्याङ्क छैन, तर पहिलाभन्दा अहिले बढी देखिया छ होइन। त्यो पहिला लुकेर बस्या हुन सक्थ्यो, अहिले नलुकिया हुनसक्छ त्यो।
तर पनि अहिले अब अलिकति
तर के हुन्छ भने जति तनाव बढ्छ नि मानसिक समस्या त्यति बढ्छ। अब यो सहरीकरण भयो,
कम्पिटिसन छ,
कम्पिटिसन छ। अब सहर भनेको एकदमै सहरीकरण हुने बित्तिकै तपाईँको टेन्सन धेरै बढ्छ होइन।
रोग पनि यसै बढ्ने भइहाल्यो।
रोग अब पहिला पहिला कति फेरि कस्तो हुन्छ भने हामी जति एडभान्स छौँ नि त्यति तरिकाले हामीले त्यति चुस्त फुर्त भएर काम गर्नुपर्छ।
हो,
त्यो चुस्त फुर्ती हुनलाई मानसिक एकदम हालत राम्रो हुनु पर्यो। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, विन्टर डिप्रेसन भन्ने हुन्छ। धेरै मान्छेलाई चाहिँ नि जाडोको मौसममा डिप्रेसन हुन्छ है। अब एउटा जाडोको मौसम मात्र घाम कम लागेपछि उसलाई डिप्रेसन हुन्छ कि।
जाडोको मौसममा मात्रै हुन्छ।
अझ यो बढी चाहिँ नि यता यो स्क्यान्डिनेभियन कन्ट्रिज भन्छ नि, जहाँ घाम विन्टर लामो हुन्छ त्यहाँ हुन्छ। अब भनौँ एउटा गाउँमा मान्छे छ होइन, उसको जिन्दगी के छ, उसलाई आफ्नै घर छ, आफ्नै खेतीबारी छ, उसलाई धेरै पैसा सैसाको जरुरत पनि छैन, नुन तेललाई पैसाको जरुरत हो। जाडो लायो, 2 महिना सुत्यो, वैशाख जेठ लायो, यसो गर्यो, फेरि धानबाली लायो, खेतीसेती गर्यो, दसैँ हुन्छ, पार्टी सार्टी गर्छ, फेरि जाडो आउँछ, 2 महिना सुत्छ, उसलाई डिप्रेसन भए पनि असर गर्दैन। अब त्यही कुरा तपाईँलाई भनौँ, तपाईँ यहाँ 2 महिना टिभीमा आउनु भएन भने त तपाईँको जागिर जान्छ, या मेरै म 2 महिना आउनु सकिनँ भने मेरै जागिर जान्छ। भनेपछि अब पहिला चाहिँ नि डिप्रेसनले किनभने हामीलाई धेरै प्रोडक्टिभिटी गर्नु थिएन, अहिले चाहिँ नि हामी जहिले पनि एकदम चुस्त फुर्ती भएर म भने नि मै आफ्नो मैले वर्षमा 2 महिना काम छोड्नु पऱ्यो भने त उस्तै पऱ्यो भने त मेरो क्यारियर डामाडोल हुन्छ। भनेपछि त मलाई अब त्यो 2 महिना म डिप्रेसन हुन सक्दिनँ। भनेको यो सहरीकरण जति हामी एडभान्समेन्ट हुँदैछौँ नि, हामी 24 घन्टा चुस्त फुर्ती मानसिक रूपले हुनुपर्छ। र त्यसमा चाहिँ नि अब पहिला चाहिँ नि त्यो 2 महिनालाई जो ट्रिटमेन्ट गर्न आउँथेन नि, त्यो अहिले ट्रिटमेन्ट गर्न आउने भयो भनेपछि त्यसरी पनि बढ्या हो। तर तनाव बढेपछि बढ्छ होइन। यो सहरीकरणले भनौँ न ट्राफिकदेखि लिएर पानीको समस्या, बाटो हेर्नुहोस्, देशको सिचुएसन हेर्नुहोस्, जागिर छैन, अनइम्प्लोइमेन्ट होइन भन्नाले त्यो जति यी समस्याहरू बढी हुन्छ।
जागिर छैन। ओहो,
त्यति डिप्रेसन बढ्छ होइन। अनि कति त डिप्रेसन फेरि वंशानुगत पनि हुन्छ, तपाईँको वंशमा छ भने तपाईँलाई हुने चान्स बढी हुन्छ। साथमा चाहिँ नि तनावले त्यसलाई डबल बनाइदिन्छ, अझ बढाइदिन्छ।
अझ बढाइदिन्छ। अर्को कुरा डाक्टर साहब, यो पछिल्लो समय हुन त अब यो मिडियामा धेरै आएर पनि हुनसक्छ, यो भर्खर भर्खर उमेरको युवा जमातहरूले पनि निकै सुसाइड गरेको हामी पढ्न पाउँछौँ, हेर्न पाउँछौँ।
अब यो डिप्रेसन भनेको त सानो सानो बच्चादेखि नै हुन्छ,
बच्चादेखि बालबालिकामा पनि हुन्छ,
बालबालिकामा नै हुन्छ। अनि म चाहिँ झन् अब बालबालिकासँगै बढी काम गर्छु, ठुलो मान्छेसँग नै गर्छु होइन। अनि तपाईँले के बुझ्नुपर्छ भने झन् यो 12, 13, 14 वर्ष हुन्छ नि, त्यस बेलामा 14, 15, 16 किशोर अवस्थामा बच्चाको जिन्दगी एकदमै तनावपूर्ण हुन्छ।
किशोर अवस्था
बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ नि यसको के टेन्सन छ, म स्कुल जाओस्, पढोस्, लेखोस्, बाबाले पुऱ्याइदिएछन् भन्छ।
हो, सबै बाबुआमाले पुर्याइदिएकै छ,
अब मेरो बच्चा स्कुल गएन भने म काममा आउनु पाउनु, हेर्नु है, उसले टाइममा उठ्नु पऱ्यो, टाइममा खानु पऱ्यो, टाइममा कपडा लाउनु पऱ्यो, टाइममा स्कुल गइदिनु पऱ्यो, पढिदिनु पऱ्यो, भनेअनुसार आएर होमवर्क गरिदिनु पऱ्यो, टाइममा सुत्दिनु पऱ्यो।
पढिदिनु पर्यो।
त्यसमाथि अब उसको शारीरिक रूपहरू चेन्ज हुन्छ भन्नाले केटीहरू भयो भने होइन, यो अब सेक्सुअल अर्गनहरू बढ्न थाल्छ, केटाहरू भयो भने रौँ आउँछ, आफ्नै देखेर उसलाई आफैलाई अचम्म लाग्छ।
त्यो पनि एक किसिमको तनावै हो।
त्यसमा त्यो पनि तनाव हो। त्यसमा साथमा साथीभाइले के भन्छन्, अब म राम्रो देखिएको छु कि छैन, कपाल यता बनाउने कि उता बनाउने होइन, उसको आफ्नै दुनियाँ, उसलाई यति लाग्छ कि म यसरी अब मेरा नि बच्चा छन्, तपाईँहरूको पनि बच्चा होला होइन। यो उमेरमा किशोर हुने बित्तिकै उनीहरूको सोचाइ फरक हुन्छ। अनि फेरि यो उमेर भनेको कस्तो भने न ठुलो न सानो,
न बच्चा
उसको व्यवहार अझ पनि बच्चाबाट ग्रो अप भइसकेको छैन, तर उसले सोच्दाखेरि के सोच्छ भन्दाखेरि म चाहिँ ठुलो मान्छे जस्तो भइसकेँ भनेर सोच्छ। अनि उसले आफ्नो आइडेन्टिटी खोज्छ कि म ठुलो भएर चाहिँ नि मेरो आइडेन्टिटी पहिचान के त। त्यही देख्नुहुन्छ नि तपाईँले किशोर अवस्थामा कहिले कपाल यता पटाएको हुन्छ, कहिले प्यान्ट उल्टो लगाएको हुन्छ, कसैले कालो मात्र कपडा लाउँछ, यो विभिन्न किसिमको गर्ने के भने उसले आफ्नो आइडेन्टिटी डिस्कभर गर्न कोसिस गरिरहेछ। भनेपछि त्यो बच्चाको उमेर एकदम तनावपूर्ण हुन्छ, अनि त्यसमा बढी डिप्रेसन हुन्छ, अरू समस्याहरू हुन्छन् होइन। अनि त्यसमा चाहिँ नि अनि अब तल उमेरभन्दा अलिकति सुसाइड चाहिँ नि होइन, जति तनाव भयो त्यति बढ्न सक्छ।
डिसिजन पनि उनीहरूले क्विक गर्ने भए,
अनि क्विक गर्छन्, अनि फिल्टर हुँदैन। भनेको हाम्रो कस्तो भने कहिलेकाहीँ भनौँ न, मलाई चाहिँ नि अब के मर्ने बाँचु भनेर सोच आयो अरे भन्ने बित्तिकै त म गएर झ्यापा हाम फालेर मर्दिनँ नि। मैले के सोच्छु, हो मेरो फ्यामिली छ, बच्चा छ, घर छ, म मऱ्यो भने के हुन्छ भन्ने जुन एउटा फिल्टर हुन्छ नि सेकेन्ड, यो एजमा त्यो फिल्टर कम हुन्छ। उनीहरू एकदम गरे किशोर अवस्थामा एकदम इम्पल्सिभ हुन्छन् उनीहरू, मन लागेको कुरा झट्ट गरिहाल्ने, रिस उठेर घरबाट भागिदिइहाल्ने होइन, अब साथीभाइले यो जाम भने गइदिइहाल्ने होइन।
जे डिसिजन गर्यो गर्यो, आफैले गर्यो।
त्यो चाहिँ नि साथमा सुसाइडमा के याद गर्नुपर्छ भने त्यही अवस्था चाहिँ नि जसले चाहिँ नि मादक पदार्थ बढी सेवन गर्छ नि उसले सुसाइड गर्ने चान्स बढी हुन्छ। जस्तो अब रक्सी धेरै खान्छ भने रक्सीसँग नै सुसाइड जोडिया हुन्छ।
कसरी डाक्टर साहब?
कसरी हुन्छ भने अब अरू डिप्रेसन छ, यो क्रोनिक मादक पदार्थ सेवन गर्ने, रक्सी होस् अरू लागु पदार्थ सेवन गर्ने मान्छेलाई धेरै जसोलाई डिप्रेसन हुन्छ। अब नर्मल मान्छेलाई पनि डिप्रेसन भयो, सुसाइडको विचार आयो मलाई, अब अहिले विचार आयो भनौँ मरौँ मरौँ भन्यो भने नि मैले त के सोच्छु, के छ फ्यामिली छ, यो छ ऊ छ। त्यही अवस्थामा छ भने रक्सी टन्न खाने के हुन्छ, अब हान्दे
दायाँ बायाँ केही पनि सोचिन्न।
भने दायाँ बायाँ सोचिँदैन। त्यही अहिले मैले फिल्टर भने नि, यो मादक पदार्थ सेवन गर्दाखेरि त्यो फिल्टर कम हुन्छ। अरू बेलामा केही नबोल्ने मान्छे रक्सी खाएर कसरी बोल्छ, किनभने उसले अब अरूको सोध्दै सोध्दैन होइन। भने सुसाइडको विचार हुने, डिप्रेसन हुने मान्छेले अझ मादक पदार्थ सेवन गर्छ भने उसको सुसाइड गर्ने चान्स एकदमै बढी हुन्छ।
डाक्टर साहब, यो महिला पुरुषमा यस्तो तथ्याङ्क छ, महिला पुरुष कसले बढी
अब डिप्रेसन धेरै जसो महिलामा बढी हुन्छ, मान्छेमा कम हुन्छ।
लोग्ने मान्छेमा?
सुसाइडको चाहिँ फेरि उल्टो छ। उल्टो चाहिँ के उल्टो छ भने बढी एटेम्प्ट महिलाले गर्छन्। अब हाम्रो नेपालमा चाहिँ राम्रो तथ्याङ्क छैन। विदेशमा चाहिँ के हुन्छ नि,
तर यहाँले आएको हस्पिटलमा आएको तथ्याङ्कको आधारमा पनि
तथ्याङ्क आधारमा चाहिँ साधारण के हुन्छ भने महिलाले बढी एटेम्प्ट गर्छन्, कोसिस धेरैचोटि गर्छन्, केटाहरूले कम कोसिस गर्छन्, तर गर्यो भने ड्याममै मरिहाल्छन्। फेरि
भनेको त्यसको महिलाहरू डराउँछन्।
महिलाहरू डराउँछन् र जुन प्राकृतिकको चिजहरू उनीहरूले खोज्छन् नि सुसाइड गर्न, उनीहरूले कि त अब औषधि बढी खालान्, कि चाहिँ नि अब झुन्ने भने नि एकदमै मरिन्छ होइन। तर केटाहरूले चाहिँ नि अलि उनीहरूको नेचर अलि भाइलेन्ट हुन्छ नि, बेसरी मोटरसाइकल कुदाएर गएर गाडीमा ठोक्देला होइन, भिरबाट हाम फाल्देला, त्यस्तो चाहिँ नि जस्तो अमेरिकामा चाहिँ नि के छ भन्दाखेरि अमेरिकामा चाहिँ नि गनबाट सुसाइड हुन्छ है धेरै।
धेरै।
त्यहाँ चाहिँ नि केटाहरू मर्ने कारण किनभने जति नै एटेम्प्ट गर्छन् नि धेरै जसोले आफूले बन्दुक राखेर आफैले गोली हानेर मर्छन् कि केटाहरू।
त्यो सबैले बन्दुक राख्न पाउने
सबैले बन्दुक राख्न पाउने त्यहाँको कल्चरै त्यही छ अमेरिकाको होइन।
हो, त्यो भएर पनि होला।
जस्तो चाहिँ नि यो एक्सेस टु the weapon भनौँ कि यो सजिलो पाउनाले कतिजनाले चाहिँ नि झट्ट गरिदिने हुन्छ कि।
हो,
त्यही भएर जुन यो अब लाग्यो नि, यो असारको मौसम लाग्न थाल्यो, अब यो जुन विषादी
विषादी
राखेको हुन्छ नि घरमा, एकदम एकदम यो बेलामा सुसाइड एटेम्प्ट रेट झट्टै बढ्छ, किनभने एक्सेस बढेर।
तरकारीहरूमा बाली अन्नमा राख्ने त्यो एक्सेस बढेर
सबैले के याद गर्नु पर्यो भने यदि तपाईँको घरमा पनि यस्तो चिजहरू छन् भने त्यसलाई ताला चाबी लाएर अझ बच्चा बच्चीले नभेट्ने ठाउँमा होइन, अझ सकिन्छ भने अझ घरमा राख्ने होइन, उनीहरूको धेरै समूह जस्तो छ केही छ भने सबैले लगेर एक ठाउँमा राख्ने, ताला लाएर हिँड्ने
विषादीहरूमा
विषादीहरू, ताकि बच्चा बच्ची या कोही पनि यस्तो गरेको मान्छेलाई उसलाई त्यो दुई मन भइरहेको बेला भेट्यो भने त खाइदिइहाल्न सक्छ। त्यो दुई मन छ के गरौँ के गरौँ भएको छ, तर छैन भने त झट्टै नगरिन पनि सक्छ। किन त यहाँ त हामी त 1-2 मिनट एक क्षणको पनि फरक पर्न सक्छ।
फरक पर्न सक्छ। त्यसो डाक्टर साहब, मलाई एउटा कुरा बुझ्न मन लागेको नि, जस्तो सुसाइड गर्ने मन भइसकेपछि उसले फेरि होस गर्दिनँ भनेर पछि पनि हट्छ अथवा यसो पनि भनिन्छ
99% सुसाइड गर्न खोज्ने मान्छे एकै दिनमा आज सुसाइडल हुँदैन। उसको एकैचोटि उसलाई के हुन्छ भने पहिला डिप्रेसन होला, अलि मन उदासी दुःख हुँदै जान्छ, अनि बिस्तारै बिस्तारै सोध्छ पहिला के गर्ने, पहिला पहिला सुरुका विचारहरू के गर्ने, मरे पनि हुन्छ भने आफ्नो विचारहरू आउन थाल्छ।
एकैचोटि डिसिसन गर्दैन,
दोस्रो लेभलमा के हुन्छ, अब त मरे पनि होइन, मर्नै पर्छ के के सिरियसली सोच्न थाल्छ, अब मर्छु भनेर। अनि तेस्रो
त्यसले त्यो अभिव्यक्त गर्छ कि गर्दैन,
म त्यसमा नै आउँछु, अब कसैले गर्न सक्छन् कसैले गर्न सक्दैन। त्यसपछि तेस्रो लेभलमा आउँदाखेरि के गर्छ भन्दाखेरि अब चाहिँ नि कुन तरिकाले मरौँ भनेर ऊ तरिका खोज्न थाल्छ। डोरी खोज्ने कि यहाँ पङ्खा छ कि छैन कि पेस्टिसाइडहरू यो विषादी पाइन्छ कि भनेर उसले मर्ने तरिका खोज्न थाल्छ। अर्को स्टेजमा उसले के गर्छ, अब तरिका ल्याएर रेडी बनाउँछ, पसलै गएर चाहिँ नि डोरी नै किनेर ल्यायो, अनि फाइनली उसले अवसर खोज्छ।
उसले अवसर खोज्यो।
यो लामो समय, कसैलाई छोटो समय होला, धेरै जसोको मान्छेलाई यो लामो समय हुन्छ होइन। हरेक समयमा उसलाई दुई मन हुन्छ कि म मरौँ कि नमरौँ, मरौँ कि नमरौँ। उसलाई कसैले पनि मर्न त झट्टै मरिहाल्न त सहिलो छैन नि, उसलाई हरेक मनमा चाहिँ नि लागिरहेको हुन्छ कि के गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि, ऊ एकदम दोधारमा हुन्छ आखिर मोमेन्टसम्म।
छैन,
त्यही भएर जस्तो हामीलाई ट्रेनिङ दिँदाखेरि पनि भन्छन् कि यदि कोही मान्छेलाई तपाईँलाई शङ्का लाग्छ यसको सुसाइडल विचार छ भने उसलाई डाइरेक्टली सोध्नुहोस्। उसलाई लाग्छ कि मलाई कसैले सोधिदियोस्, मलाई यो भनिदियोस्, उसलाई पनि सेयर गरौँ जस्तो लाग्छ कि, त्यसमा के तपाईँलाई यस्तो आत्मघाती विचार आउँछ भनेर सिम्पल सोध्ने, छैन भने छैन सिद्धिहाल्यो, छ भने उसले 90% फेरि उसले छ भने उसले ढाँट्दैन, भन्छ
छ भने मलाई मर्न मन लाग्छ भनेर
लाग्छ भनेर। अनि त्यसपछि त्यहाँबाट कुरा सुन्छ कस्तो विचार आउँछ के आउँछ, किनभने ऊ पनि एकदम दोधारमा हुन्छ कि। त्यो भएर अब यो मैले भने नि हामीले यो सुसाइड हटलाइन सुरु गर्दाखेरि, हेल्पलाइन सुरु गर्दाखेरि सबले भन्थ्यो कि मर्ने मान्छे त मरिहाल्छ नि, तपाईँ किन टाउको दुखाउनुहुन्छ भन्थे।
कसरी फोन गर्छ र मर्ने मान्छेले?
त्यो धेरै जसो मान्छेलाई दोधारमा हुन्छ कि। अनि त्यो मौकामा हामीले पायो भने राम्ररी ट्रिटमेन्ट गरेर नर्मल अवस्थामा ठिक पार्न सक्छौँ।
भनेपछि त्यो उसलाई जब मर्न मन लाग्छ कुनै पनि व्यक्तिलाई, त्योभन्दा अगाडि नै ऊ हस्पिटल जानु पऱ्यो, मलाई एउटा रोग लाग्यो। अब
अब उसले डिप्रेसन एकदम उदासीन भइराख्ने, मन रोइरोइ जस्तो लाग्ने, आत्मग्लानी हुने, के बाँच्ने मरे पनि हुन्छ, जोस जागर नहुने।
त्यो आउने पनि कारण त हुन्छ नि डाक्टर साहब, होइन?
कारण यसमा यस्तो छ
कसैले चाहिँ अब यो भर्खरको युवा हो भने चाहिँ अब गर्लफ्रेन्ड छुटेको अथवा बोयफ्रेन्ड छुटेको प्रेममा
होइन, त्यो एकदम गलत धारणा हो है, म त्यसलाई आउँछ।
त्यस्तो होइन।
यस्तो यस्तो हो, कसरी बुझ्नु पऱ्यो भने एसएलसी फेल भएर सुसाइड गर्छन्, सुन्नुभएको छ न्युजमा,
कसैले गेम जितेन हार्यो भनेर पनि सुसाइड गरेको छन् यहाँ,
पत्रिकाले हेर्दाखेरि कस्तो भने के स्वास्नी भागी पहिलाकै लोग्नेले सुसाइड गर्यो भने जस्तो हुन्छ कि। एसएलसी फेल त लाखौँ मान्छे हुन्छन्, किन लाखौँले सुसाइड गर्दैनन्, किन 10 जनाले मात्र सुसाइड गर्छन्?
तर सुसाइड त हो नि त, गरेको त हो नि।
10 जनाले गरे नि त, सबैले गर्नु पर्थ्यो नि त, त्यसरी डाइरेक्ट लिङ्क हुन्थ्यो नि त होइन। के बुझ्नु पऱ्यो भने त्यो 10 जनामा पहिल्यै उसको केही न केही क्यारेक्टर प्रब्लम भन्नाले पर्सनालिटी प्रब्लम हुनसक्छ, उसलाई पहिल्यै डिप्रेसन भएको हुनसक्छ, तनाव भएको हुनसक्छ।
यसको डिप्रेसनको मेन कारण या सुसाइडको मेन कारण के हुन्छ भने एउटा चाहिँ नि जेनेटिक, वंशानुगत। तपाईँको फ्यामिलीमा के अरे डिप्रेसन छ, डिप्रेसन फ्यामिलीमा रन गर्छ, त्यही भएर कहिलेकाहीँ सुसाइड पनि फ्यामिलीमा रन गर्छ, किनभने डिप्रेसन धेरै हुनेपछि सुसाइड हुने भयो।
कसैले सुसाइड
एउटा जेनेटिक, जस्तो साधारणतया तपाईँलाई डिप्रेसन हुने चान्स लाइफ टाइममा एकचोटि 50%। अब तपाईँको फ्यामिलीमा दुई तिनजनालाई छ भने त तपाईँलाई बार बार डिप्रेसन हुने चान्स हुन्छ।
50 वर्षमा डिप्रेसन हुने
50% मान्छेलाई जिन्दगीमा एकचोटि डिप्रेसन हुने चान्स भनौँ न, जिन्दगीभरमा एकचोटि नहुन पनि सक्छ।
भनेको 50%लाई नहुन पनि सक्छ।
तर तपाईँलाई चाहिँ नि तपाईँको फ्यामिलीमा दुई तिनजना बाबालाई, आमालाई, हजुरआमालाई, काकालाई छ भने त तपाईँलाई 100% जस्तै हुन्छ। फेरि एकचोटि मात्र हुँदैन, बार बार भइराख्नु सक्छ। एउटा जेनेटिक भयो। अब फेरि यस्तो छ, तपाईँलाई चाहिँ नि जेनेटिक छ, साथमा चाहिँ नि तपाईँ अब एसएलसी फेल हुनु भने अब तपाईँको डिप्रेसन हुने चान्स बढ्यो कि भनेको अर्को मान्छेको चाहिँ नि वंशानुगत छैन, उसलाई नि एसएलसी फेल भएपछि ऊ पनि 2 दिन 3 दिन डिप्रेस हुन्छ, 1-2 हप्ता डिप्रेस हुन्छ, बिस्तारै नर्मल भएर जान्छ।
नर्मल हुन्छ,
जसलाई वंशानुगत हुन्छ उसलाई अब वातावरणको पर्यो भने उसलाई फेरि डबल हुन्छ।
अझ धेरै फेरि पीडा पर्यो, थपियो,
अब कहिलेकाहीँ वातावरणले मात्र पनि हुन्छ। कहिलेकाहीँ सोच्नुहोस् तपाईँलाई धेरै नै तनाव छ, जस्तो कि तपाईँलाई एउटाले किडन्याप गर्यो, लगेर वर्षौँ दिनसम्म जेलमा राखेर बिहान बेलुका पिट्यो भने तपाईँलाई वंशानुगतै नभए नि तपाईँको त्यो टेन्सन यति बढ्यो कि बिना वंशानुगत पनि डिप्रेसन हुनसक्छ
एउटा समाजमा बेइज्जत भयो भन्ने पनि हुन्छ
भन्ने हुन्छ। भनेपछि त्यो धेरै जसो चाहिँ वंशानुगत र वातावरणले स्ट्रेस भने तनाव बढाउँछ, तनाव बढाएपछि अब जेनेटिक छ भने त्यो मान्छेलाई वंशानुगतमा छ भने अनि रोग चाहिँ नि बल्झिन्छ।
भन्नु थाल्छ। त्यसो अब यो त रोग लागिसकेको पछिको कुरा भयो। अब यो डिप्रेसनमै आउन नआउनका लागि अथवा डिप्रेसनमा आइसकेपछि के के गर्न सकिन्छ भनेर के सुझाव दिनुहुन्छ?
अब मैले भने नि धेरै वंशानुगत छ भने तपाईँले कहिलेकाहीँ रोकेर पनि सक्नुहुन्न। तर मेन कुरा चाहिँ नि के सोच्नु पर्यो भने रेगुलर शारीरिक एक्सर्साइज गर्ने, त्यो पनि डिप्रेसनको लागि एकदम राम्रो होइन। तनाव कमको जिन्दगी नलिने भन्नेले त्यो मान्छेलाई कसले कसले तनाव लिन चाहन्छ र, होइन?
नलिने,
नलिई भने नि ऊ लिने मान्छे हुन्छन् फेरि। अनि तनाव कम गराउने, अनि त्यो अनि अर्को चाहिँ नि लागु पदार्थहरू कम सेवन गर्ने।
कम गर्नु पर्यो। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले एभिन्युज एट हेल्थमा आत्महत्या, नेपालमा यसको ट्रेन्ड र आत्महत्याबाट जोगिनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।